Genius Voice.
कार्यक्रम सुरु गरौं कर्णाली प्रदेशको जाजरकोट केन्द्रबिन्दु बनाएर शुक्रबार राति गएको भूकम्प सम्बन्धी यो समाचारबाट। 2072 साल पछिको सबैभन्दा ठूलो भूकम्प जाजरकोट जिल्लाको रामीडाँडा केन्द्रबिन्दु बनाएर शुक्रबार राति 11:47 मा गएको छ। 6.4 म्याग्निच्युड रेकर्ड भएको सो भूकम्पबाट प्रभावितहरूका लागि राहत वितरण कार्य भइरहेको भए पनि उद्धार तथा राहतको कार्य अत्यन्तै धीमे गतिमा भएको स्थानीयवासीको गुनासो रहेको छ। संघीय सरकारले भूकम्प पीडितका लागि राहत तथा सहयोगको घोषणा समेत गरेको छ। तर आइतबार यो समाचार तयार पार्दसम्म पनि भूकम्पका कारण घरबार विहीन भएकाहरूले सामान्य ओत लाग्ने पाल र ओढ्ने ओछ्याउने ओछ्यान समेत पाउन सकेका छैनन्। समाचार अनुसार शुक्रबारको भूकम्पबाट ज्यान गुमाउनेको संख्या 160 नागेको छ। जाजरकोटमा मात्र 105 जनाको मृत्यु भएको छ भने 140 जना भन्दा बढी घाइते भएको नेपाल प्रहरीले जनाएको छ। रुकुम पश्चिममा 52 जनाको मृत्यु र 78 जना घाइते भएको अभिलेख प्राप्त भएको छ। उद्धार तथा राहतका लागि राज्यका सबै सरकारी संयन्त्र परिचालन गरिएको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जानकारी गराउनु भएको छ। उहाँले आइतबार त्यस क्षेत्रको भ्रमण गरी राहत तथा उद्धारको समन्वय र सहजीकरण गर्नुभएको छ।
आवश्यकता अनुसार हेरेर हामीले चाहिँ कम्बल, पाल, खानेकुरा को निम्ति जे जे आवश्यकता पर्छ त्यसको व्यवस्था केही सप्लाई भइ नै सकेको छ। त्यहाँ पुगेन भने पनि तुरुन्तै खबर गर्ने भनेर हामीले प्रादेशिक सरकार र जिल्ला व्यवस्थापन समितिहरूलाई निर्देशन दिएका छौँ र त्यो हामी तत्काल व्यवस्थापन गर्छौँ। र यसको साथसाथै हामीलाई विदेशी मित्र राष्ट्रहरूले पनि हामी तुरुन्तै सहयोग गर्नको लागि यहाँ तयार भएर बसेका छौँ। यदि नेपाल सरकारलाई अहिलेको भूकम्पको चाहिँ जुन त्रासदी छ, यो भूकम्पको जुन क्षति छ, यो क्षतिको सन्दर्भमा कुनै सहयोग हामीले गर्नु पर्यो भने त्यसको निम्ति चाहिँ हामीलाई खबर पाऊँ, हामी कुनै पनि बेला सहयोग गर्नको लागि तयार भएर बसेका छौँ भनेर हाम्रा मित्र राष्ट्रहरूले, भारत सरकारले, चीन सरकारले हामीलाई अनुरोध गर्नुभएको छ। अहिले हामीले के निर्णय गरेको भने हाम्रा मित्र राष्ट्रहरूले सदाको झैँ आपद पर्दाखेरि हामीलाई सहयोग गर्ने जुन तत्परता प्रदर्शन गर्नुभएको छ त्यसको निम्ति हामीले कृतज्ञता व्यक्त गरेका छौँ, धन्यवाद दिएका छौँ। तर तत्काल हामीले सर्च, रिलिफ र रेस्क्युको प्रारम्भिक चरणमा अहिले कुनै आवश्यकता परेको स्थिति छैन। हामी लगातार तलबाट तथ्याङ्क सङ्कलन गर्ने र समग्र क्षतिको विवरण लिने काम गरिराखेका छौँ। आवश्यकता पर्यो भने हामी उहाँहरूसँग पनि सहयोग लिनेछौँ र त्यसको निम्ति उहाँहरूलाई त्यतिखेर नै अनुरोध गर्नेछौँ भन्ने पनि हामीले निर्णय गरेका छौँ। धन्यवाद।
यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार नै त्यस क्षेत्रको भ्रमण गरी घाइते तथा प्रभावितहरूलाई भेट गर्नुभएको थियो। उहाँले आफू गएको सेनाको हेलिकप्टर मार्फत सिकिस्त घाइतेहरूको पनि साथै उद्धार गर्नुभएको थियो। सो हेलिकप्टरलाई घाइतेहरूको उपचारका लागि छाडेर उहाँ भने सुर्खेतबाट नियमित जहाजबाट काठमाडौँ फर्किनु भएको थियो। यही पृष्ठभूमिमा भूकम्प प्रभावित क्षेत्रको अवस्थाबारे सुर्खेत स्थित कर्णाली टाइम्सका सम्पादक देवेन्द्र कुमार सैजुवालसँग हाम्रो सहकर्मीले सम्पर्क गरेर त्यहाँको अवस्थाबारे जानकारी लिनुभएको थियो।
देवेन्द्रजी, अघि राति भएको जुन घटना के अरे भयो, एउटा विपत्ति आयो होइन, यसमा के के भएको थियो अनि अहिले राहतको स्थिति के छ त्यो बारेमा, अनि त्यसपछि त्यहाँ क्षतिको स्थिति के छ त्यो बारेमा भनिदिनुहोस् न हामीलाई।
हो। हो। धन्यवाद कुमार सर। अब त्यही त एउटा हिजो मध्यरातमा जुन 12:47-48 मा जुन खालको एउटा प्राकृतिक एउटा जुन खालको एउटा भूकम्प गयो, विशेष गरी कर्णाली प्रदेशको जाजरकोट जिल्लाको पनि जुन बारेकोट गाउँपालिकालाई केन्द्र बनाएर जुन 6.4 हेक्टरको जुन भूकम्प गयो, त्यसको विशेषतः जुन मध्यराति गएको भूकम्पले गर्दा पनि अलिकति बढी जनको क्षति भयो। धनको क्षति त सम्भावित रूपमा दिउँसो भएको भयो भने त्यही हिसाबले जान्थ्यो होला, तर जुन खालको मानवीय क्षति पनि भएको छ, जुन सङ्ख्यामा जुन आइरहेछ बाहिर तथ्याङ्कहरू, यो खास गरी मध्यराति भएर पनि धेरै मान्छेहरू चाहिँ सुतिरहेको अवस्था हुँदाखेरि पनि अलिकति बढी मानवीय क्षति भएको भन्ने एउटा अनुमान गर्न सकिन्छ। अहिलेसम्म हेर्ने हो भने विशेष गरी जाजरकोटको चारवटा पालिका, नलघाट नगरपालिका, त्यसै गरी बारेकोट गाउँपालिका, भेरी नगरपालिका र कुसे गाउँपालिका, चारवटा गाउँ स्थानीय तहमा अलिक बढी नै मानवीय र भौतिक क्षति भएको छ भने त्यसै गरी छिमेकी जिल्ला रुकुम पश्चिमको पनि विशेष गरी 8-20 कोट नगरपालिकामा अलिक बढी नै मानवीय क्षति भएको छ। यसरी हेर्दाखेरि 5-6 के अरे जाजरकोटको 4वटा र रुकुम पश्चिमको एउटा गाउँपालिका गरेर नगरपालिका गरेर 5-6वटा स्थानीय तहमा बढी नै मानवीय र भौतिक क्षति भएको छ। अहिले हेर्ने हो भने लगभग लगभग रुकुम पश्चिममा 38-39 जनाको र त्यसै गरी जाजरकोटमा चाहिँ करिब करिब 100 जनाको हाराहारीमा मानवीय क्षति भएको, मानवीय डेथ भनौँ न भएको तथ्याङ्कहरू आइरहेको छ। भने त्यही सङ्ख्यामा चाहिँ के अरे घाइते पनि हुनुभएको छ धेरैजसो व्यक्तिहरू। र उहाँहरूको चाहिँ विशेष गरी अहिले नेपाल सरकार, त्यसै गरी सुरक्षा निकायहरू र स्थानीय सरकारहरू, प्रदेश सरकारहरू आफ्नो ठाउँबाट चाहिँ र विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तिहरू पनि उद्धारमा जुटिराख्नु भएको छ। अहिले चाहिँ हेर्ने हो भने प्रधानमन्त्री लगायत मन्त्री परिषदका केही मन्त्रीज्यूहरू पनि प्रभावित क्षेत्रमा, प्रभावित जिल्लामा पुगिसक्नु भएको छ, आउनुभएको छ, त्यहाँको प्रत्यक्ष त्यहाँको अध्ययन गर्नुभएको छ। त्यही खालका राहतका कार्यक्रमको घोषणा पनि भएका छन्। अहिलेसम्म उद्धार हेर्ने हो भने चाहिँ उद्धारको काम चाहिँ तर तीव्रताका साथ भइरहेको देखिन्छ कुमार सर।
घाइतेहरूको अवस्था चाहिँ के छ अहिलेसम्म? घाइतेहरूको उपचारको व्यवस्था, स्वास्थ्य संस्थाहरूको क्षमताको कुरा चाहिँ के छ यसमा चाहिँ?
यसमा केही सामान्य घाइतेहरूलाई चाहिँ स्थानीय हस्पिटलहरूमा नै चाहिँ उपचार भइरहेको छ भने केही गम्भीर खालका बाहिर चाहिँ सुर्खेतमा, यहाँको प्रादेशिक अस्पतालमा, त्यसै गरी नेपालगञ्जको भेरी अस्पतालमा रिफर भएको छ। त्यहाँका नर्सिङ कलेजमा, नेपालगञ्जको होइन, नेपाल मेडिकल कलेजमा रिफर भएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत घाइतेहरूलाई चाहिँ उद्धारको काम चाहिँ तीव्रताका साथ भइरहेको छ। विशेष गरी अलिक गम्भीर खालका घाइतेहरूलाई चाहिँ सुर्खेतमा र नेपालगञ्जमा चाहिँ लगेर चाहिँ उद्धारको काम चाहिँ उनीहरूको चाहिँ उपचार काम चाहिँ भइरहेको छ। अलिकता उद्धार काम पनि अलिकता अलि प्रभावकारी भइरहेको छ कुमार सर खास गरी।
हजुर, जस्तो उदाहरणको लागि अब त्यहाँ के अरे राहतहरूको पनि आवश्यकता पर्ला, सबैको घरहरू भत्केको होला, उहाँहरूको बसोबासको व्यवस्था होला, त्यो सम्बन्धी त्यहाँको प्रदेश सरकार अर्थात् नेपाल सरकारहरूले के गरेको पहल बारेमा यहाँलाई जानकारी छ?
ठ्याक्कै अब जस्तो मन्त्री परिषदकै क्याबिनेटकै मिटिङ बसेर त होइन, तर विभिन्न जस्तो प्रदेश सरकारले, जस्तो सुदूरपश्चिम सरकारले, के अरे यहाँको कर्णाली प्रदेश सरकारले विभिन्न राहतका घोषणा गरेका अहिले हामीले मिडियामा हेरिरहेका छौँ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू, विशेष गरी अहिले हेर्ने हो भने बिहानबाट नै विभिन्न सङ्घ संस्थाहरू, रेड क्रस लगायतका केही सामाजिक सङ्घ संस्थाहरू जाजरकोट पुगिरहेका छन्, रुकुम पश्चिम पुगिरहेका छन्। त्यहाँका केही जनप्रतिनिधिहरू पनि खट्नु भएको छ, माननीयहरू खट्नु भएको छ होइन। प्रदेश सरकार पनि आफ्नो किसिमले लागिरहेछ, कर्णाली प्रदेश सरकार भने नेपाल सरकार त मैले अघि नै भनिसकेँ, प्रधानमन्त्रीज्यू स्वयं पुग्नु भएको छ, रक्षा मन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू पूर्ण खड्का पनि पुग्नु भएको छ, लगायतका मन्त्रीज्यूहरू आउनुभएको छ होइन। राहतका कार्यक्रम चाहिँ भइरहेछन्। मेरो विचारमा अलिकता जुन हाम्रो अपेक्षा त्योभन्दा अलिक राम्रै किसिमले भएको जस्तो लाग्छ मलाई, विभिन्न सङ्घ संस्थाहरूको खालको खटन पटन हेर्ने हो भने। तर जाडो महिना सुरु भएको छ होइन, घरहरू धेरै भत्केका छन्, त्यसले केही कष्टकर जीवन त त्यहाँको प्रभावित क्षेत्रमा हुने नै भइहाल्यो, किनभने जाडो महिना ठ्याक्कै सुरु भएको छ, घरहरू धेरै भत्केका छन् होइन। एक त धेरै घरहरू चाहिँ माटोले बनाएका घरहरू थिए, धेरै नागरिकहरू घरको चाहिँ भत्किँदाखेरि चाहिँ अब उनीहरू चाहिँ अहिले केही समय विद्यालय पनि बन्द भएको हुनाले अब विद्यालयहरूमा पनि त्यो बसोबासको व्यवस्थापन त होला, तैपनि अब यो जाडो याम सुरु भएको हुनाले अलिकति कष्टकर चाहिँ हुन्छ पक्कै पनि केही समय। अब त्यो खालको त्यो राहतका काममा चाहिँ एकैचोटि भने जति सबै त नपुग्ला, त्यसैले केही समय चाहिँ अलिक कष्टकर जीवन चाहिँ त्यहाँको प्रभावित क्षेत्रमा चाहिँ हुनसक्छ सर।
नेपाल त्यसैमा पनि भूकम्प जोखिम क्षेत्रमा पर्दछ। यसअघि 2072 सालको भूकम्प भोगेका नेपालीहरूका लागि कर्णालीको जाजरकोट भूकम्प नयाँ होइन। 2072 सालमा गोर्खाको बारपक्ला केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो, जसमा 9000 भन्दा बढीको ज्यान गएको थियो। यसअघि 2045 सालमा पनि नेपालको पूर्वाञ्चलमा पनि शक्तिशाली भूकम्प गएको थियो। धेरैले 90 सालको भूकम्पलाई महाभूकम्प भन्ने गरेका छन्। अघिल्लो महिना मात्र बझाङमा गएको 6.3 म्याग्निच्युडको भूकम्पबाट कम्तीमा 12 जना घाइते भएका थिए। अहिलेसम्मको अध्ययनले गोर्खाभन्दा पश्चिम भारतको देहरादूनभन्दा पूर्वको करिब 800 किलोमिटर भूभागमा विक्रम सम्वत 1505 यता महाभूकम्प नगएको हुँदा यो क्षेत्र उच्च जोखिम रहेको यस क्षेत्रका विज्ञहरूले बताउँदै आएका छन्।
Indigenous Voice.